प्रकारको कसरी बिहा हुन्छ, गुरुङको रीतिथिति अनुसार कसरी विवाह गर्छ भन्ने खालको झल्को, एउटा नाटकीय झल्को एन्ड र चुड्का गीत अनुसार चुड्का गीतमा चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ मजुवा तमु समाज कास्कीले।
रेशम फेरे रे, रेशम फेरे रे, उडेर जाऊ के डाँडामा भन्ज्याङ रेशम फेरे। ओइ होइ, ए ओइ होइ, ए रेशम फेरे रे, उडेर जाऊ के डाँडामा भन्ज्याङ रेशम फेरे।
र आज हजारौँको सङ्ख्यामा गुरुङहरू एउटा महोत्सवकै रूपमा, कुनै पनि सानोतिनो महोत्सव भन्दा पनि एकदम ठुलो, एकदम भव्य रूपमा आजको कार्यक्रम भइरहेको छ। र यता हेरे यस्तै छ है, गाउँैभरि यस्तो छ। र अहिलेसम्म 61-62 गाउँका मान्छेहरू आएको जाने गरी आएको छ।
दर्शक महानुभावहरू, हामी लालध्वज तमु समाज कोत्रेको हाम्रो समूह यतिखेर हामी आइसकेका छौँ र आजको हाम्रो यो पुलिमराङको घाँटो खुवाइको कार्यक्रमको हामीले सुरुको गीतहरू गाउँदैछौँ भगवान्लाई सम्झेर। पशुपति नेपाल सहर, छदिबार झरबार बिन्दुवासी पोखरा, पशुपति काठमाडौँ सहर भन्दै भगवान्को नाम पुकारेर हामीले गीत आजको कार्यक्रमको हामीले थालनी गर्दैछौँ लालध्वज तमु समाज कोत्रे।
हो गोलो महाराज, गोलो महाराज नमस्कार छ है दाईहरू। गोलो महाराज कहाँ कहाँ दिनुपर्ने हो सबै।
दुलाको सालीहरूले भेनाको जुत्ता लुकाएको, यो भेनाको जुत्ता लुकाउने चलन, यता भेनालाई डान्ने चलन छ र सालीहरूले जुत्ता लुकाएर डाँड्दैछ। यसरी भेनाको जुत्ता लुकाएर उहाँहरूले आजको दुलाले उहाँलाई डाँड्दै र साली नानीहरू जुत्ता लुकाएर भेनालाई डाँडेको ल जुत्ता लगाइदियो, भेनालाई जुत्ता लगाइदियो। अब पैसा मात्र लिने, भेनालाई जुत्ता लानु परेन, पैसा त डाँड्ने गरे। यसरी आदरणीय दर्शक महानुभावहरू, हाम्रो गुरुङ कल्चर अनुसार गुरुङ कल्चरमा हाम्रो विवाह कसरी हुन्छ भन्ने खालको एउटा गीती नाटक यहाँ चाहिँ गीतै गीतमा चुड्का गीतमा प्रस्तुत भइरहेको छ। र आज यो एउटा अभिनय हो, एउटा कला हो र कसरी गुरुङ कल्चर अनुसार कसरी विवाह हुन्छ भन्ने खालको एउटा झलक, सानो झलक यहाँ देखाउने प्रयास गरिएको मात्र हो। यो चाहिँ रियलिटी होइन, यो चाहिँ एउटा नाटक हो, एउटा ड्रामा हो। र यतिखेर दुला छ यतापट्टि, यतापट्टि दुलाई नानी हुनुहुन्छ, यतापट्टि दुला बाबु, र उहाँहरूको यतापट्टि दुलाको यो चाहिँ सालीहरू, एउटा साली, दुईवटा साली, तिनवटा साली, उहाँहरूले जुत्ता लुकाइदिए बापत जुत्ता लुकाएपछि उहाँले दस्तुर बुझाउनु पर्ने हुन्छ। दुलाले दस्तुर बुझाइसकेपछि फेरि दुला बाबुको आफ्नो सालीहरूले आफ्नो भेनालाई जुत्ता लगाउँदै यसरी छ है दृश्य। यतापट्टि आएर बढी आमा, नमस्ते आमा, यता सुइङ हो आमा। यसरी आदरणीय दर्शक महानुभावहरू है, ठिक छ, यसरी परेन, यसरी चाहिँ बुढी मान्छे बुढाबाहरू यसरी आउनुभएको छ। यो चाहिँ अत्यन्त पुरानो संस्कार संस्कृति उहाँहरूले चाहिँ गरिआएको, देख्दै आएको, यहाँ चाहिँ उहाँहरूलाई मन लाएर हेरिराख्नु भएको छ है। यो त हाम्रो मजुवा कास्कीको प्रस्तुति। र यहाँ चाहिँ नि यो चाहिँ यो हामीले चाहिँ यो छ नि बा, हामीले नाटकीय रूपमा गुरुङ कल्चर अनुसार कसरी विवाह हुन्छ भन्ने खालको गीती नाटक है, गीतै गीतमा एउटा सानो छोटकरीमा गुरुङहरूको विवाह कसरी हुन्छ भन्ने खालको यहाँ
कहानी कि हामी हाम्रो सम्बन्धित
लगन सम्बन्धीको चाहिँ गएको।
अब त्यो भइरहेको छ। अहिले भर्खरै मात्रै दुलाको सालीहरूले जुत्ता लुकाएर सालीहरूले डाँडे है दुलालाई, दुलाले चाहिँ आफ्नो सालीहरूलाई पैसा दिएर आफ्नो जुत्ता माग्यो, त्यो चाहिँ हामीले देख्न सक्यौँ।
लिएर
यसो भइरहेको छ। यता यो मजुवा तमु समाज, मजुवा थाहा छ बा तपाईँलाई? मजुवा
थाहा छैन उहाँको केटीहरू हाम्रो केटी गाउँमा थाहा भइसक्यो।
हो, गुड गुड हो।
अब आइन्दा तपाईँहरूलाई यस्तो गाउने मान्छेहरूलाई त तपाईँलाई उहाँ माझमा देखाउनु पनि यस्तो मजा हुन्छ।
यसरी हो, राम्रो लाग्यो बा, राम्रो छ, भेरी गुड छ, Very good.
राम्रो छ नि एकदम। उहाँ माझमा राख्नु भयो कति मान्छेले
आदरणीय दर्शक महानुभावहरू, यता होम लो गुरु होइन तपाईँ, मेरो साथी मेरो भाइ तमु युवा होइन, तमु पेलुङ तमु युवा
मान्छेहरू चाहिँ अब
केन्द्रीय युवा समिति वरिष्ठ
केन्द्रीय युवा समितिको चाहिँ वरिष्ठ उपाध्यक्ष होम भाइ पनि आउनुभएको छ। भाइ नमस्कार भाइ, आरामै छौ?
नमस्ते, एकदम आराम दाइ।
ठिक छ। आज यो कस्तो छ कार्यक्रम, कस्तो लाग्यो भाइ पुलिमराङ?
आज एकदम राम्रो छ दाइ। हाम्रो गुरुङ अब संस्कार संस्कृतिको संस्कार अनुसार हामीले चाहिँ नि पोखरा 32 मजुवाको तर्फबाट चाहिँ हामीले चाहिँ नि आज यो हाम्रो पुलिमराङको निमन्त्रणलाई स्वीकार गरी हामी यहाँ आएर हामीले हाम्रो केही हाम्रो प्रस्तुति हामी देखाउन गइरहेको छौँ र देखाइरहेको पनि छौँ।
हजुर
र हाम्रो यो परम्परागत भनौँ न, हामीले पुर्खादेखि आइरहेको जुन हामीले गानामा भाकामा भनेको छौँ, हामीले हलो जोतो हलो जुवा नारेर हामीले जुन गरिरहेको छौँ त्योलाई हामीले झल्काएर देखाइरहेको छौँ।
हजुर हजुर हजुर
र विशेष गरी हामीले यो भेग यो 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 नाटक चाहिँ नि हामीले विशेष गरी यो थपेक, कोत्रे अनि हामीले रामादी मजुवाले हामीले विशेष गरी देखाउँदैछ र अरूमा चाहिँ हामीले देख्दैन।
हजुर,
हामीले जब चाहिँ नि एकदम चुर्का चाहिँ नि हामीले अरू बाहिरको चुर्का हामीले नाच्दैन, हामीले यो जस्तै हामीले चाहिँ एकदम ओरिजिनल चुर्काहरू गाउने गर्दछौँ हामीले सर। हामीले
धन्यवाद है सर। र यसरी यतै हामी चाहिँ यसै मजाबाटै मेरो साथी गणेश दाई भाइहरू बाबु बज्यै यसरी आएको छन् सबै। र खाना खाने त कतिखेर कसरी भरे हो, 6 बज्न आँट्यो छ, तर खाना खाने पालो यसै यतै हो। भरेसम्म कतिखेर खाना खाने।
ल बाबा ल मारे बा। यसरी एकदमै रमाइलो छ, उत्पात रमाइलो छ। र यसरी दान दिने चलन छ। अब दादा यसरी सर र अन्तिममा हामीले सकेको दान दक्षिण लिएर जाने हाम्रो चाहिँ परम्परा छ, चलन छ। यसरी उहाँले पनि यहाँ दान दिनलाई तयार गर्दै हुनुहुन्छ। हजारै हजार सर र यसरी लिएर जाने। अब यो बिदा हुनलाई कति रमाइलो हो, कति रमाइलो, यहाँभन्दा रमाइलो अन्त हजुर कहीँ पनि नहोला। यसरी एकदमै रमाइलो भएको छ। यहाँ चाहिँ आमामामा कति रमाइलो यार है।
होइन।
भेरी गुड, भेरी गुड। मा क्या रमाइलो। डेन्जर दियो, डेन्जर दियो।
Very good, very good. ल सुरु भयो अब त। सुरु भयो तपाईँहरूको। यताबाट सुरु हुन्छ बिस्तारै। ल ओहो, जमुना नि जमुना सबै बाबा। ल है, नमस्ते। यतापट्टि सबै, यो सबै झुप्राङको है, राङ्दी झुप्राङको टिमहरू, झुप्राङको पुलिमराङ आएको। मजुवाली नि आएको छ, कोद्रेली नि आएको छ, यो राङ्दी झुप्राङ। ल ल ल, गाउ गाउ गाउ, मजाले गाउ। ओहो, ल ल, रङ्गा रङ्गा। आजे आजे। लाउँछु लाउँदैन। ओहो ओहो, कति राम्रो राम्रो ङोल्सीहरू छ, राम्रो राम्रो ङोल्सीहरू है। ओहो, नमस्ते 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 नमस्ते। ओहो।
साइड हिरोनी है, यिनीहरू साइड हिरोनी के यिनीहरू बाबा मेन हिरोनी हिरो, यो मेन हिरो र हिरोनी यार बा मारे मारे। ओहो ल ल ल ए हो मारे मार्यो ए बाबा यता ल मारे बा। यता यिनीहरूलाई खिच्नु पर्यो बाबा त्यस्तै बाबा रमाइलो। यता छोरा मारे शर्मिली उल्का उल्का ए खोइपा नारेपा खोइपा नारेपा छोपा ओए खोइपा नारेपा छोपा।
ए मैले खिचेँ भनेको क्या, गाह्रो नमान्नु, जस्तो छ त्यस्तै हो क्या।
ल बाबा, ल ल बाजु, हामी त भरे बोकेर जाने हो। र यसरी बिहा हुँदैछ है हामी यो हाम्रो कौरामा। अरे जस्ट फुको माया है यो रमाइलो, जस्ट फर रमाइलो, जस्ट फर रमाइलो। यो अर्काको छोरा अर्काको छोरी, अब मन मिल्यो भने त पाइयो। दुइटै एउटा केटा पनि कुमार हो, केटी पनि कुमारी हो, तर ओन्ली फर त रमाइलो है।
आदरणीय दर्शक महानुभावहरू, यो आज पुलिमराङ घाँटु खोइ कार्यक्रमको यो अन्तिम अन्तिम चरणमा यतिखेर 6:30 भइसकेको छ। र यसरी सोल्टीहरूले सोल्टिनीहरूलाई बोकेर घरै लैजाने गरेर चाहिँ यसरी अत्यन्त रमाइलो भइरहेको छ। यो साँच्चै हो कि खालाल हो, तर एउटा चलन सोल्टीहरूले सोल्टिनीहरूलाई बोकेर आइरहनु भएको छ। यो माछापुच्छ्रे सांस्कृतिक परिवारहरू चाहिँ सायद उहाँहरूको अब बिदा बादी उहाँहरू चाहिँ घर जाँदै हुनुहुन्छ। र यसरी दिनभर नाचगान गरेर खानपिन गरेर आफ्नो घरतिर फर्किने क्रममा यसरी लाइन लाएर आउनु भएको छ। आमाहरू, बाहरू, सोल्टी सोल्टिनीहरू, दाजु दिदीहरू, बहिनीहरू सबै। र आज हजारौँको सङ्ख्यामा गुरुङहरू एउटा महोत्सवकै रूपमा, कुनै पनि सानोतिनो महोत्सव भन्दा पनि एकदम ठुलो एकदम भव्य रूपमा आजको कार्यक्रम भइरहेको छ।